जस्तो रक्तकाली माता, काली माता भन्दा बित्तिकै मान्छे डराउँछन् होइन?
हजुर होला।
अनि लाग्दैन आफ्नै नाम त्यति ठुलो छ, अरू त तपाईँको नाम।
डर लाग्छ नि, गुरुले पनि अब त्यही नामले बोलाइदिनुहुन्छ होइन।
अह
अनि मेरो नाम सपनामा देखिरहेको हुन्छु है, अनि तिम्रो यो छोरी हुन्छ छोरा हुन्छ भन्छ कि त्योहरू पुगिरहेको हुन्छ।
हजुर, त्यो ठिक ठ्याक पुग्छ।
मेरो गाउँमा कति।
कोही मान्छे कस्तो नियतले आएको हुन्छ होइन, त्यस्तोबाट पनि मलाई अलिकति नै थाहा हुन्छ, कस्तो मलाई थाहा हुन्छ मान्छे हेर्ने बित्तिकै।
ए अँ, त्यो हजुरलाई थाहा हुन्छ? मान्छे हेर्न बित्तिकै थाहा हुन्छ। दर्शकबिन, आज हामी पुनः फेरि तपाईँहरूलाई चाहिँ हामी झाँक्री बुवाका घरमा लगेर गएका छौँ। दुईजना माताहरू हुनुहुन्छ, उहाँहरूसँग हामी कुराकानी गर्न चाहन्छौँ। सबैभन्दा पहिला यता मातासँग हामी जोडिन्छौँ। नमस्ते, हजुरको नाम भन्नु न दर्शकहरूलाई।
नमस्ते, मेरो नाम सरिता शङ्कर हो होइन, म धरानबाट हो।
हजुर हजुर,
अनि म यहाँ अहिले केही दिनदेखि आइरहेकी छु।
हजुरलाई चाहिँ के हुन्थ्यो र यहाँ कसरी आइपुग्नु भयो?
मलाई त अब त्यही अब कोही कोही बेला कामी जस्तो होइन, राति सुतेको बेलामा एकदम ऐठान पारे जस्तो मेरो यो जिब्रोहरू सबै काटिने ओर्ने हुन्थ्यो।
हजुर, आहा
अनि कसैले दिएको ओरेको पनि खान नहुने, कतै जान आफन्तकोमा जाँदा पनि अब त्यही बमिट खाना खाँदाखेरि बमिटहरू हुने, कसैले छुयोहरू भने पिरियड भएको अथवा कसैले अनि त्यस्तोहरू छुँदा ओर्दा त्यही बमिटहरू हुने ओर्ने हुन्थ्यो।
आहा,
अनि मैले कैयौँ धामीहरू लगाएँ, तर उहाँहरूले भन्नु भएन कि मलाई मेरो शरीरमा देउता चढेको छ भन्नु भएन। अनि कतिवटा बुटी पनि छ मेरो घरमा होइन।
ए धामीले लगाइदिएको बुटीहरू छ।
अनि धामी अरू धामीले लगाइदिनु भएको बुटीहरू पनि छ।
आहा,
अनि त्यो बुटीहरूले केही कामै गरेन कि। अनि त्यो काम नगरेपछि अनि यहाँ हाम्रो सरिता माताको दाजुको घरमा यो हाम्रो गुरु जानुभएको रहेछ।
हजुर, ए हजुर,
अनि उहाँ माताको घरमा गुरु जाँदाखेरि गुरुले मेरो जोखाना हेरिदिनु भयो। अनि जोखाना हेर्दाखेरि भन्नुभयो हजुरलाई त यस्तो यस्तो भएको रहेछ, अब हजुरको शरीरमा देउता चढ्नु भएको रहेछ भन्नुभयो। अब त्यो जोखाना हेर्दा हेर्दै म त्यत्तिकै बेहोस भएँ। अनि गुरुसँगै अनि गुरुको थानमा बसेर म नाच्न ओर्न थालेँ। अनि त्यहाँदेखि मात्रै मलाई थाहा भयो कि ममा पनि देउता रहेछ भन्ने। तर अब अहिलेसम्म चाहिँ बकेको ओरेको मैले केही छैन होइन।
हजुर,
अनि श्री गुरुले भन्दै हुनुहुन्छ रक्तकाली माता भन्दै हुनुहुन्छ।
आहा।
अनि अब त्यो कस्तो हुन्छ के हुन्छ त्यो त अब थाहा नै छैन मलाई,
रक्तकाली माताको चाहिँ विशेष काम के हुन्छ?
त्यो चाहिँ मलाई पनि थाहा छैन होइन। अब उहाँभित्र भन्नु अब मैले बकेको छैन, अब रक्तकाली माता त भनिराख्नु भएको छ गुरुले, तर अब त्यसले के गर्छ त्यो कस्तो खालको शक्ति हो त्यो मलाई केही पनि थाहा छैन होइन।
हजुर, आहा आहा,
हामी अब यसरी गुरुले नचाउँदाखेरि अब त्यत्तिकै ननचाउँदाखेरि पनि कोही कोही बेला अब जिउहरू सिरिङ सिरिङ हुन्छ, अब पुरा कता कता लगे जस्तो त्यस्तोहरू पनि हुन्छ होइन।
हजुर,
तर हामीलाई केही पनि थाहा हुँदैन कि त्यो हामीले यो काम गर्छौँ यो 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 हो भनेर केही थाहा नै हुँदैन।
आहा। अहिले चाहिँ के छ तपाईँको यहाँनिर चाहिँ झाँक्री बुवाको घरमा आउनुभएको छ होइन?
हजुर
अहिले तपाईँको शरीरमा देउता चढेर चाहिँ रक्तकाली माता नामले चिनिनु भएको छ।
हजुर हजुर
गुरुबाले झाँक्री बुवाले चिनाइदिइसक्नु भएको छ, चेला उतारिसक्नु भएको रहेछ होइन?
हजुर, मान्नु भएको छ, उतारिसक्नु भएको छैन।
ए चेला मान्नुभएको छ।
हजुर, चेली चाहिँ हो म होइन। अब पञ्चमीसम्ममा हाम्रो थाहा हुन्छ।
हजुर,
अब हामी यति देउता नै आएको भने अब हामीले बक्नुपर्ने हुन्छ, बक्नुपर्छ।
ए हजुर,
अनि त्यहाँदेखि मात्रै थाहा हुन्छ है।
ए हजुर। अनि कस्तो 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 हुन्छ अहिले चाहिँ, कस्तो फिलिङ हुन्छ नि त एउटा त्यो अब झाँक्री बुवाले त हजुरलाई त रक्तकाली माता भनिसक्नु भएको छ होइन, उहाँले त्यो मानिसक्नु भएको छ।
अनि त्यस पछाडि मात्रै। हजुर हजुर हजुर
अहिले एउटा फिलिङहरू आउँछ देउता चढेको मान्छेमा होइन, कसै मान्छेप्रति हेर्दा हा यो मान्छे यस्तो, यो स्वभावको, यस्तो खालको मान्छे हो, यसलाई यस्तो बिरामीले भेटेको छ, यो मान्छे यस्तो हो भन्ने खालको एउटा फिलिङ्स आउन सक्छ।
हजुर,
त्यो आएको छ कि छैन तपाईँलाई?
मलाई चाहिँ त्यो मलाई हेरेर चाहिँ थाहा हुँदैन होइन।
हजुर,
उहाँले चाहिँ अब सबैतिर अब को कस्तो खालके छ उहाँले चाहिँ बताउनुहुन्छ। ममा चाहिँ त्यो देउता त्यति राम्रो आउनु भएको छैन, अब मैले चाहिँ हेरेर थाहा हुँदैन।
ए तपाईँले केही पनि त्यो मनमा त्यो हुन्छ नि एउटा त माताहरूको।
हजुर, तर त्योभन्दा पनि मैले बोलेको कुराहरू कति कुराहरू हुन्छ नि होइन, मेरो मुखबाट एकदम निस्किहालेको कुराहरू चाहिँ त्यो चाहिँ हुन्छ कि पुगेकै हुन्छ त्यो चाहिँ।
हजुर, पुगेकै हुन्छ। के के बोल्नुभएको छ दर्शकलाई भनिदिनु?
त्यो त अब कसैलाई अब छोराछोरी होइन, कसैको अब हुन्छ नि, मैले सपनामा देखिरहेको हुन्छु है, अनि तिम्रो यो छोरी हुन्छ छोरा हुन्छ भन्छ कि त्योहरू पुगिरहेको हुन्छ।
हजुर, त्यो ठिक ठ्याक पुग्छ।
मेरो गाउँमा कतिजना त्यस्तो हुनुहुन्छ है सबै
मेरो कति छ, मेरो जस्तो म अब हामी अलिकति थोरै हामी रेला गरौँ न होइन।
होइन। त्यो त मलाई थाहा हुँदैन कि प्रेग्नेन्ट हुन्छ नि जो, उहाँहरूलाई चाहिँ मैले अब बुढाबुढीलाई हेरेँ भने त्यतिखेर म भन्न सक्छु मेरो, किनकि म सपनामा मलाई दिइसकेको हुन्छ।
ए हजुर, ए त्यति बेला थाहा हुन्छ। आहा,
अनि यो तिम्रो यस्तो हुन्छ है भन्छु कि, अनि पुगिराखेकै हुन्छ त्यो।
ए
अब हजुरहरूको चाहिँ कति छ त्यो चाहिँ मलाई थाहा हुँदैन अहिले चाहिँ।
ए यता माताजीले थाहा पाउनुहुन्छ?
उहाँले थाहा पाउनुहुन्छ, उहाँ जोखानाहरू हेर्नुभयो भने चाहिँ थाहा पाउनुहुन्छ।
दर्शकबिन हामी जोडिन्छ। अब यता एकजना माता हुनुहुन्छ झाँक्री बुवाको घरमा। दुवैजना मातालाई आज हामीले भेटाएका छौँ। मोरङको यो बेतनादेखि तलतिर यो बुधबारे काङकुङ गाउँमा हामीले ल्याएर आएका छौँ। नमस्ते, हजुरको नाम दर्शकहरूलाई भनिदिनुहोस् न।
नमस्ते सबैजनालाई। नमस्ते, मेरो नाम सरिता रसाइली, घर चाहिँ डाँगीहाट लक्ष्मीका बेलबारी 9 पर्छ।
हजुर चाहिँ के माता हुनुहुन्छ?
म चाहिँ पञ्चकन्या पाथिभरा माता हो।
हजुर, यो नाम चाहिँ हजुरलाई झाँक्री बुवाले दिनुभयो कि आफै हजुरले यो नाम जुडाउनु भयो?
जस्तो कि मलाई अब होइन पहिल्यैदेखिको कुरा गर्नुपर्ने हुन्छ, कति प्राय दर्शकले विश्वास पनि गर्नुहुन्न होइन।
हजुर। आहा।
जस्तो म आजभन्दा 6-7 वर्ष अगाडि काठमाडौँ बस्थेँ, त्यतिखेर पनि मलाई हल्का कम्पाउन्ड दिए जस्तो भएको थियो।
हजुर।
अनि तर त्यतिखेर मैले त्यस्तो म यस्तो माता भन्न सकेको थिएन होइन।
आहा।
त्यतिकै म बाहिर गएँ, अनि बाहिर गएँ, म कुवेत गएँ।
आहा।
कुवेत बसेर 2 वर्ष बसेर आएँ, बिरामी नै भएँ होइन।
आहा।
बिरामी हुने, कहिले हात खुट्टा लोलाउने टोलाउने हुने त्यस्तो हुने। त्यसपछि म आएँ, आएर पनि म यहाँ पथरीमा एकजना गुरु भएको ठाउँ गएँ क्या, यस्तो हुन्छ भनेर, पथरी मङ्गलाबारीदेखि माथि।
आहा। हजुर।
त्यहाँ जाँदाखेरि गुरुले के भन्नुभयो भने तपाईँमा पनि शक्ति छ मिस भन्नुभयो होइन। अनि मैले हाँस्दै भने कि ममा के शक्ति छ त्यस्तो भन्दाखेरि उहाँले अनि मलाई कम्पाउन्ड दियो। कम्पाउन्ड दिएपछि उहाँले रोक दिनुभयो होइन। अनि मैले पनि भनेँ अब चिनाउन चाहिनँ मैले पनि, कस्तो हुँदो रहेछ नि सुरु सुरुमा विश्वासै नहुँदो रहेछ कि होइन, अहिलेको जमानामा पनि के होला र भन्ने जस्तो हुँदो रहेछ।
ए
अनि त्यत्तिकै म फेरि साउदी गएँ। म जस्तो साउदी गएँ, अनि साउदीमा म 2 वर्ष बसेँ होइन। बस्दाखेरि साउदी गएको 6 महिनामा मलाई कस्तो भयो भने एकदम प्यारलेसली भेटेको हुन्छ नि, हात खुट्टै नचल्ने होइन, एकदम लोलाउने त्यस्तो अचानक।
आहा।
जसकि मेरो एकजना मेमले फोन गर्नुभयो मलाई नेपालबाट, अनि उहाँसँग कुरा गर्दै थिएँ होइन। कुरा गर्दा गर्दै घरमा कसैलाई केही दुर्घटना भएर एकदम वज्र पर्छ नि त्यस्तो भयो क्या त्यस्तो।
हजुर।
अनि एकदम म एकदम रोएँ होइन। रुँदा रुँदै रुँदा रुँदै मेरो हात पनि चलेन, खुट्टा पनि चलेन, मलाई केही त्यस्तो केही भएन होइन, म बोल्न पनि सकिनँ। गर्दै गर्दै अनि अब साथीहरूले घरतिर मम्मीहरूलाई फोन गरिदिनु भएछ, यस्तो भयो सरिता म्यामलाई यस्तो भयो भनेर होइन। मैले उहाँनिर कम्पनीमा सुपरभाइजर गर्थेँ, उहाँ यस्तो भयो यस्तो हुनुभयो भनेर उहाँहरूले सुनाउनु भएछ।
हजुर।
अनि मम्मीले यहाँ धामी हेराउनु भएछ होइन। हेराउँदाखेरि देवीले गर्दाखेरि उसलाई त्यस्तो भएको, उसको शरीरमा पञ्चकन्या पाथिभरा देवी छ भनेर भनिदिनु भएछ होइन। के गर्नुपर्छ भन्दा त उहाँलाई बोलाउनुहोस्, अब उहाँलाई चिनाएर पठाउँदा हुन्छ भन्नुभएछ।
ए हजुर।
अनि फेरि लगभग 1 वर्ष अनि त्यसको 3 दिन पछाडि जस्तो जुन बेलामा मलाई त्यस्तो प्यारालाइसिसले भेटे जस्तै म अपाङ्ग भएको थिएँ, हस्पिटल पनि गएँ म उहाँको लगभग 5-6 हजार रियल सिध्याएँ होइन, नेपाली 2.5 लाख रुपियाँ सिध्याएँ।
हजुर।
अब दाजुभाइहरू सबै हुनुहुन्थ्यो मेरोमा, दाजुहरू पनि हुनुहुन्थ्यो, अब हुनुहुन्थ्यो साथीहरू पनि होइन। अनि उहाँहरूले पनि मलाई धेरै सहयोग गर्नुभयो, उहाँहरूको गुण पनि मैले बिर्सिन सक्दिनँ।
ए हजुर, कुन देश जानुभएको थियो?
म साउदी गएको।
साउदीमा बस्दा बस्दै के सुपरभाइजर भन्दै हुन्थ्यो अघि हजुरले, कस्तो खालको काम गर्नु पर्थ्यो सुपरभाइजरले चाहिँ?
हजुर। सुपरभाइजरले भने कस्तो थियो भने मेरो चाहिँ अब नेपाली दिदीहरू हुनुहुन्थ्यो 28-29 जना होइन।
हजुर,
उहाँहरूलाई ड्युटी पठाउने, क्यामेरा चेक गर्ने, त्यस्तै हेर्ने, त्यति नै थियो।
त्यति मात्रै थियो।
उहाँहरूको ड्युटी कस्तो हुन्छ के हुन्छ त्यति नै थियो, त्यहाँभन्दा चाहिँ थिएन ड्युटी पनि।
ए आहा, तपाईँ त चाहिँ पाथिभरा कन्या माता हुनुहुन्छ होइन?
हजुर।
अहिले त घरमा आएर कुन ठाउँ घर दर्शकलाई अलिकति भनिदिनु त?
मेरो घर चाहिँ मोरङको बेलबारी 9 डाँगीहाट पर्छ, डाँगीहाट शान्ति टोल हो।
डाँगीहाटमा। अहिले हजुरले छुट्टै मन्दिरहरू बनाएर बस्नु भएको छ?
नै छैन, मैले केही पनि गरेको जस्तो कस्तो अब त्यो चाहिँ अब यस्तो छ, अब गुरुबाट हेरौँ कति होइन शक्ति अब प्राप्त कतिसम्म छ, कति पाउँछु, अहिले मसँग शक्ति कति छ होइन, त्यतिखेर नै थाहा हुन्छ।
कहिले बनाउनुहुन्छ अब त्यो चाहिँ? ए आहा।
अब धेरै छैन, 8-10 दिन पछाडि होइन।
आहा। हजुर।
अनि त्यतिखेर अब मैले कस्तो हुन्छ, अब त्यतिखेर म बस्छु, अब मैले यति गर्न सक्छु, मैले यो गर्नुपर्छ। वास्तवमा त पाथिभरा पञ्चकन्या माताले त अब गर्नै पर्छ होइन, त्यो त अब आफूसँग आएको शक्ति हो, कसैले हामीलाई दिएर दिएको शक्ति होइन नि त।
आहा।
कसैले म तँलाई शक्ति दिन्छु त मेरो शक्ति लिए है भनेको शक्ति होइन, किन मलाई त बच्चैदेखि आएको शक्ति हो यो भनेको त। म अब जस्तो कि कोही मान्छे कस्तो नियतले आएको हुन्छ होइन, त्यस्तोबाट पनि मलाई अलिकति नै थाहा हुन्छ, कस्तो मलाई थाहा हुन्छ।
हजुर, कस्तो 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 शक्ति अहिले तपाईँलाई आउँछ भनिदिनु न दर्शकलाई। ए अँ, त्यो हजुरलाई थाहा हुन्छ? मान्छे हेर्न बित्तिकै थाहा हुन्छ?
मान्छे हेर्ने बित्तिकै त्यो मान्छे कहाँबाट आउन लागेको छ, के नियतले आउन लागेको छ होइन, त्यस्तो थाहा हुन्छ।
भनेपछि कस्तो कस्तो? आहा। हजुर।
अनि अब कोही मान्छे अलिक हुन्छ नि त नटेर्ने खालको, त्यस्तो आउँदाखेरि मलाई अघि नै थाहा हुन्छ।
आहा।
र म गुरुसँगै अब किनभने मैले दियो कलश थापेको छैन, एउटा चेलाले त अब गुरुको आदेश मान्नै पर्यो। जस्तो कि पढाइमा अब होइन, अब विद्यार्थीले त सरको आदेश मान्नै पर्छ नि त, त्यस्तै हो हाम्रो पनि अहिले भनेकै गुरु।
यस्तो भविष्यवाणी पनि हजुरले गर्नुहुन्छ? हाम्रो लागि गर्नुहुन्छ, कसैको लागि हुन्छ नि, भक्तजन अथवा मानिस कोही आउनुभयो भने मेरै लागि पनि अथवा कसैको लागि यस्तो हुन्छ?
अब अहिले त्यस्तो त गर्छु होइन, गर्न चाहिँ, तर कस्तो छ भने अहिले अब तपाईँलाई अघि नै भनिहालेँ नि, एउटा विद्यार्थीलाई सरले यो भन नभनुन्जेलसम्म विद्यार्थीले मलाई यो आउँछ भनेर आउन मिल्दैन नि त, त्यस्तै हो नि त होइन।
आहा, त्यो भन्न मिलेन। ए, त्यो चाहिँ भन्न मिलेन।
एउटा अब
कतिपय साथीहरूलाई त भन्नुहुन्छ होला होइन हजुरले, कतिपय साथीहरूलाई हजुरले भन्नुहुन्छ होला होइन, सेयर गर्नुहुन्छ होला।
जे भए पनि अभिभावक हुनुहुन्छ होइन। म भन्छु त यस्तो यस्तो भन्छु होइन, कसैले त हाँसेर जित्नुहुन्छ। जस्तो पहिला हाँसेर जित्नेहरूले चाहिँ अहिले जस्तो के हुन्छ, अब पहिला पहिला मलाई नि घरमा पनि कति हुन्थ्यो होइन, मलाई कस्तो त्यतिकै लोटाउँथ्यो कि टोलिन्थ्यो कि म सरी है, मैले पश्चिमको साथीहरू भएर अलिकति पश्चिमतिर जान्छ बोली, अनि त्यतिकै लोटिन्थेँ।
ठिक छ, भइहाल्छ।
अनि यस्तो हेरिरहन्थेँ, अनि मम्मी भन्नुहुन्थ्यो क्या के मनी लाए जस्तो एक करोड कता हो के हो भनेर सोध्नुहुन्थ्यो। तर त्यो त मलाई देउताले गराउनु भएको रहेछ होइन। पछि अहिले जस्तो म आएँ, म आएको धेर भएको छैन, म आएको 5 महिना मात्रै हुँदैछ साउदीबाट।
हजुर चाहिँ यहाँ झाँक्री बुवाकोमा आउनुभएको छ होइन, के के कर्मकाण्ड गर्नुभएको हुन्छ, पाथिभरा कन्या माताको काम कर्तव्य के के हुँदो रहेछ यहाँ आएपछि, मन्दिरमा आएपछि?
हजुर, यहाँ आएर अहिले मैले त्यस्तो केही गरेको छैन होइन।
हजुर
गुरुले अब अलिकति त्यस्तो नियतले आएको मान्छे मलाई थाहा हुन्छ, थाहा हुँदाखेरि चाहिँ
हजुर, जस्तो हामी यहाँ आइरहेछौँ, हामी कुन नियतले आए जस्तो लाग्छ हजुरलाई अलिकति त्यो?
तपाईँहरू भनेको त एउटा साक्षात होइन पत्रकार भएर एउटा, किनभने सत्यता देखाउन आउनु भएको हो नि त।
हजुर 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 हजुर,
त्यसमा तपाईँहरूमा त कुनै नेगेटिभ छैन, तपाईँहरू त सत्यता देखाउन आएको, अहिलेको 21औँ शताब्दीमा पनि सत्यता रहेछन् भनेर देखाउन आउनु भएको हो होइन।
हो हो, हजुर।
त्यो त अब हामीले त यस्तो नियतले आइस भन्न त मिल्दैन कसैलाई पनि, त किन आइस भन्न त मिल्दैन। अब जस्तो नियतले आउनु भएको छ हामी झाँक्रीलाई मातालाई थाहा हुन्छ, उहाँहरू त्यस्तै नियतले जानुहुन्छ, जुन नियतले खेल्न खोज्नुहुन्छ त्यही नियतले खेलाउनै पर्छ होइन।
गाह्रो हुन्छ होला सेयरिङ गर्नु, झाँक्री बुवा तपाईँको गुरुबा हुनुहुन्छ होइन, के के कुरा त तपाईँले पनि चिन्नुहुन्छ होला, जान्नुहुन्छ होला, यो मान्छे कस्तो त्यो मान्छे कस्तो भनेर सेयर गर्न गाह्रो हुँदैन?
अब अनि गाह्रो हुँदैन, कस्तो भने मलाई हुँदैन, मलाई किनभने उहाँलाई थाहा हुन्छ, उहाँलाई पहिला थाहा हुने, अब दुईजनामै एकैचोटि थाहा हुन्छ, थाहा भएपछि मन्त्रले नै जानिन्छ।
ए हजुर हजुर, त्यो चाहिँ गुरुबालाई हजुरले सेयर गर्नुहुन्छ यस्तो यस्तो भनेर?
अनि मन्त्रले नै जानेपछि उहाँले अघि थाहा पाइसक्नु भएको हुन्छ। अब चेलाले कति थाहा पाउँछन्, गुरुले त एकैचोटि त्यो विद्यार्थी सानो बच्चालाई पढाउँदा पनि अब सरले होइन 1 2 3 भन् त भन्दाखेरि मात्र भन्ने हो नि त, एबिसिडी भन् त भन्दा मात्रै भन्ने हो।
हजुर,
अब उहाँलाई थाहा हुन्छ, उहाँलाई थाहा भइसकेपछि अब हामीलाई मलाई पनि थाहा भएको हुन्छ।
ए
अनि अब इसारा नै काफी छ होइन, यस्तो भन्नुहुन्छ अनि हो भन्यो, अनि त्यसमै अब आफ्नो शक्ति सत्यता त्यहीँबाट देखाउनु भएको छ होइन।
ए हजुर। अब चाहिँ हजुर विदेश फर्किनुहुन्छ कि के गर्नुहुन्छ, के गर्दै हुनुहुन्छ?
अब यसमा चाहिँ सोच्नै पर्ने हुन्छ।
अहिले चाहिँ अलिकति मथर मथर भयो अरे दाँत झरेपछि अब त भगवान जे सोच्यो त्यही पुर्याउँदो रे
हो परमेश्वर, हो, त्यस्तै छ। के गर्दा हुन्छ त्यसको उपाय त मलाई कस्तो थाहा।
बाटो छेकिदिनु आउने घोडामा आउँदैन सँगै बनाऊ
सँगै छ, सँगै छ हाम्रो ड्युटी उसको घर सँगै छ।
बाटो छेकिदिनु बाबुको ज्ञान चुक्नु पर्छ अनि मात्रै हुन्छ। बाबा हुने छैन हे भगवान हो।
अब परमेश्वर यो पछिताहरू फुकिदिनुहोस् होइन, के गर्दा हुन्छ, बाजाहरू बाँधिदिनुहोस्, त्यसले होइन बचाउने उसले गरेको बिना मुना सबै।
घर बाबु के भनौँ गाउँले मानिदिनु अरे बाउले मान्दैनौ अरे तिमीहरू त।
दर्शकबिन, हामी अहिले यहाँनिर चाहिँ रत्नकाली माता र पाथिभरा कन्या मातासँग कुराकानी गरिरहेका छौँ। हामी रत्नकाली मातासँग पनि जोडिन्छौँ। हामी यहाँनिर चाहिँ हामीले चाहिँ यो 21औँ शताब्दीमा पनि हामीले चाहिँ यो देवी देवताको कुरा गरिरहेका छौँ। तपाईँलाई यो देवी देवताको कुरा गर्दाखेरि अनौठो र आश्चर्य लाग्न सक्छ, तर साक्षात् भगवान देवता चढेका, शरीरमा चढेका मानिसहरूले, माता तथा गुरुबाहरूले भनेका कुरा कोही कुरा सत्य हुन सक्छ भन्ने विश्वास लागेर नै यहाँ दर्शकहरू के अरे यहाँ चाहिँ भक्तजनहरू आउनुभएको छ, बिरामीहरू आउनुभएको छ उपचारको लागि। हामी यता रक्तकाली मातासँग हामी थोरै जोडिन्छौँ माताजीसँग। माताजी, अब के छ, हजुरहरू त यहीँ बस्दै हुनुहुन्छ होला गुरुबाकै आश्रममा?
हजुर, यहाँ आश्रममा भन्दा नि हामी अब यहाँ धेरै टाढा टाढाबाट आउनुभएकोहरू पनि हुनुहुन्छ होइन, उहाँहरूलाई पनि अब ठाउँ हुँदैन, अब घर सानो छ होइन, अनि त्यही भएर हाम्रो यहाँ दिदीहरू हुनुहुन्छ, मेरो सानीमाहरू हुनुहुन्छ, यहाँ बेलबारीमा हुनुहुन्छ, त्यहीँबाट म धाउँदैछु।
हजुर हजुर हजुर, यतिबाट आउनुहुन्छ।
हजुर, बिहान त अब त्यस्तै 8-9 बजीतिर आउँदा हुन्छ।
बिहान कति बेला आउनुपर्छ? भूमिका चाहिँ के रहन्छ हजुरहरूको यहाँ आएपछि?
यहाँ आएपछि त्यही हो, अब सरसफाइ, मन्दिर सरसफाइ गऱ्यो, अब त्यो केही छ दियोहरू जलायो, बातीहरू बाट्नु छ भने बातीहरू बाटो, धुपहरू बाटो होइन, त्यही हो, अब बस्नुपर्ने हुन्छ।
ए, दियोहरू जलाइदियो। आहा, ए, अनि हजुरहरू एकैचोटि यहाँ कामदै कराउँदै नाच्दै आउँदा त गुरुबा त झाँक्री बुवा त छक्कै पर्नु भएन त्यसरी अगाडि?
त्यसरी हामी चाहिँ आएनौँ होइन, त्यसरी कराउँदै ओर्दै आएनौँ।
आहा,
अब जोखना हेर्न आयो, जोखना हेरेर आएपछि गुरुले भन्नुभयो हजुरलाई यसरी देउता छ भनेर। अनि त्यतिकै त्यतिकै त्यो हेर्दा हेर्दै बेहोस भएर अब सबै गर्नुपर्ने कुरा गुरुको छेउमा भयो होइन।
ए त्यहाँ थानमै हजुरहरू लड्नुभयो होला, के के हुनुभयो अलिकति?
यहाँ होइन, उहाँ चाहिँ लडियो बेलबारीमा, अनि यहाँ त गुरुले अब हामीलाई चलाउनु हुन्छ नि जब, अनि चलाउँदाखेरि मात्रै हामी चल्ने हो, त्यस्तो हुन्छ त्यो।
ए हजुर। ए कस्तो गुरुबाले हजुरहरूलाई चलाउनु भयो भने चाहिँ कम्पन जिउमा आउँछ होला होइन?
काम्ने हुन्छ, अनि यसरी यो मुन्टोहरू बटारिन्छ, यो के अरे यो सबै टाउकोहरू घुम्छ होइन, अनि त्यस्तै हुन्छ।
अनि भरे फेरि उहाँले रोक्नु भएपछि चाहिँ जाति हुनुहुन्छ?
जाति हुन्छ त्यतिखेर चाहिँ।
ए कस्तो लाग्छ देउता चढ्दो रहेछ शरीरमा जस्तो एउटा अनुभव हजुरले त गरिसक्नु भएको छ, त्यति बेला चाहिँ कस्तो लाग्दो, कस्तो हुँदो रहेछ, अलिकति अनुभव कुरा सुनाइदिनु न दर्शकहरूलाई।
हजुर, अब त्यतिखेर त हामीलाई केही थाहा हुँदैन होइन, देउता चढेको हुन्छ त्यतिखेर थाहा हुँदैन। जब त्यो देउताले अब छोडिसक्नुहुन्छ, गुरुले रोकिदिनुहुन्छ नि, त्यतिखेर चाहिँ डर लाग्छ कि ला कता लाने हो कि बा, के पो हुन्छ कि बा। अब त्यतिखेर त कति कति सामना गर्नुपर्ने हुन्छ क्या हामीले, अब कति साह्रो पारिरहेको हुन्छ नि त।
ए आहा
अनि त्यतिखेर चाहिँ गुरुले हामीलाई थाहा हुन्छ कुनै बेला गुरुले त्यो रोकिदिएर मलाई बचाइदिए पनि हुन्थ्यो जस्तो लाग्छ क्या।
आहा
त्यतिकै भए मरिन्छ कि बा, सास फेर्न नसकेर अथवा केही भएर मरिन्छ कि बा भन्ने हुन्छ कि, गाह्रो हुन्छ भित्र।
ए ए गाह्रो भइरहेको हुन्छ है त्यति बेला फिलिङ चाहिँ।
हजुर
हजुरहरू त्यति बेला चाहिँ के गरिराख्नु भएको हुन्छ, जस्तो शरीरलाई दायाँ बायाँ हल्लाउने अथवा हल्लिने
हजुर, नाच्ने, अब त्यस्तै गुरु सँगसँगै नाच्ने, उफ्रिने, टाउकोहरू हल्लाउने त्यस्तैहरू हुन्छ हामीलाई।
दैनिकी जस्तो हुन्छ कि कहिले कहिले चाहिँ हुन्छ जस्तो?
यस्तो हुन्छ। अब कतिजना भक्तजनहरू आइराख्नु भएको हुन्छ होइन, अब उहाँहरूलाई पनि गरिदिनुहुन्छ।
हजुर।
अब हामीलाई मात्रै सधैँभरि गराएर हुँदैन, हामीले पनि अब शरीरलाई रेस्ट गराउनु पर्ने हुन्छ होइन।
आहा
अनि त्यसको भएर चाहिँ अनि एक दिन दुई दिन हाम्रो रेस्ट हुन्छ, अनि त्यस पछाडि फेरि अनि गर्नुपर्ने हुन्छ।
हजुर। अब तपाईँहरूलाई चाहिँ गुरु झाँक्री गुरुबाले चाहिँ कहिले तपाईँहरूलाई पदहरू त दिइसक्नु भएको छ उहाँले होइन?
नाम चाहिँ दिनुभएको छ होइन, अब हामीले काम गर्नुपर्ने छैन।
हजुरहरूलाई चेलाबाट उतार्ने काम चाहिँ कहिले हुँदैछ? अब
हाम्रो यो फागुन 4 गतेको दिन पञ्चमी पर्छ, त्यतिखेर चाहिँ कतिजना हुनुहुन्छ हाम्रो चेलीहरू, अरू गुरुको चेलीहरू अरू थुप्रो हुनुहुन्छ, चेलाहरू चेलीहरू हुनुहुन्छ, थुप्रो हुनुहुन्छ।
चेलाहरू हुनुहुन्छ
अब त्यहाँनिर त्यो हामीले भन्न त मिल्दैन होला होइन,
करिब कति हुनुहुन्छ अब?
30-35 जना हुनुहुन्छ।
त्यस्तै 30-35 जना चाहिँ हुनुहुन्छ होला।
ए हजुरहरूको भेटघाट भइसकेको छ अरू चेलाहरूसँग पनि?
कतिजनासँग भएको छ, कति त छ देखेको छैन। अब हामी पनि लगभग एक हप्ता चाहिँ भयो होला रेगुलर आउन थालेको।
जस्तो रक्तकाली माता, काली माता भन्दा बित्तिकै मान्छे डराउँछन् होइन?
हजुर होला।
अनि माता काली माता भन्दा बित्तिकै डराउँछन्, रक्तकाली हजुर त त्यसमा पनि रक्तकाली माता हुनुहुन्छ होइन?
हजुर हजुर,
रगत भरिएको काली माता, रगतै रगतको माता होइन?
रगतै अब बगाउने त्यस्तो। हजुर, तर हामीलाई चाहिँ केही थाहा हुँदैन, म चाहिँ यो छु होला भन्ने थाहा छ।
पछि तपाईँलाई चाहिँ गुरुबाले आफ्नो जिम्मेवारी पुरा गरेर चाहिँ जिम्मेवारी वहन गर्न दिए भने होइन, के कस्तो चाहिँ बिरामीहरू आयो भने कस्तो खालको झारफुक गर्नु पर्ला, के गर्नु पर्ला, रक्तकाली माताको चाहिँ काम कर्तव्य के होला जस्तो लाग्छ?
हजुर
एउटा काली माताले त भोग पनि खान्छ भन्छन् होइन, यो बारे अलिकति कुरा गरिदिनु न।
हजुर, मलाई त्यसको बारेमा त केही पनि थाहा छैन। म त यो रक्तकालीमा त नाम चाहिँ सुनेको होइन, उहाँले के गर्नुहुन्छ कसो त्यो चाहिँ मलाई केही पनि थाहा छैन कि।
डर लाग्दैन? आफ्नै नाम त्यति ठुलो छ, अरू त तपाईँको नाम।
डर लाग्छ नि, गुरुले पनि अब त्यही नामले बोलाइदिनुहुन्छ होइन, अनि मेरो नाम छ नामबाट बोलाइदिनुहोस् न भन्छ, अनि होइन अब जे नाममा अब देउताले रुचाउनु भएको छ त्यही नामबाट बोलाउनु पर्छ भन्नुहुन्छ कि। डर लाग्छ नि कति, रक्तकाली भन्दै डर लाग्छ, सबैले त्यही भनेर बोलाउनुहुन्छ।
हजुरहरूले यति अमूल्य समय दिनुभयो, हामी धेरै टाढाबाट आएका थियौँ यता रक्तकाली माता र पाथिभरा कन्या मातालाई आजको एपिसोडबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्ते,
हस् त नमस्ते, हजुरलाई पनि धेरै धेरै
हजुर नमस्ते हजुरहरूलाई पनि।
हस्,
धन्यवाद, यहाँसम्म लिएर बोल्ने चान्स दिनुभयो होइन। विशेष धन्यवाद छ तपाईँहरू सम्पूर्णलाई जति हुनुहुन्छ।
Thank you.